अटेन भन्छ टोलीहरू।
तिम्रो भुँडी अलिक तासुङ पर्छ।
यत्रो घटिसकेँ म, भुँडीवाला भन्छ।
भुँडी त घट्दैन अनि जिउ मात्रै घट्छ।
सेलाको प्याजी पऱ्यो यार।
बाहिर हेर्नु पर्यो।
होइन, किपरले धेरै सेभ गरेको काहीँलाई। के को किपर अलिक बढी नै दियो।
ओइ दामी लाग्यो यार।
हिजो लान्छु भन्दै थियो,
के हो यहाँ त पुरा पात टाँसिदिइरहेको, यो पातको हो।
यो बाँचे।
ल ल चाहिँ पूजा गर ल, यो दामी छ।
मनोजले लाने।
हेलो हेलो, होइन प्रयास त थियो, राम्रै थियो।
स्कोर त छैन त अनि जिरो।
आज त्यो हाने जति सबै गोल आयो भए त राम्रो पैसा आउँथ्यो।
हान्यो।
ए लो
काम छैन।
लो भयो।
होइन।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही हो, अनि आज चाहिँ गेमको डेट हो होइन। अनि म चाहिँ जाँदैछु अब गेममा। भन्दा पनि पहिले चाहिँ एकछिन छ्यास्सै उर्लाएर पुग्नुपर्ने भयो क्या, मेरो सानो काम पऱ्यो। काम चाहिँ के भने त्यहाँ घरकोहरू चाहिँ नानी दबाई गर्न गएको थिएँ क्या अघि एकछिन, अनि काम सिद्धिसक्यो अरे। अनि म चाहिँ एकछिन गएर तिनीहरूलाई लिएर अनि उता जानुपर्ने हुन्छ। अनि उर्लारी गएको छन् होइन। अनि उर्लारीको चाहिँ म भिडियो बनाउनु पाउँदिनँ, म चाहिँ अब सट्ट जान्छु लिएर आइहाल्छु होइन, किनकि उता गेम हुँदैछ नि त, मैले गेमको भिडियो बनाउँदैछु। अनि त्यही भएर सट्ट आयो सरासर जाने ल्याउने लिएर आइहाल्ने, अनि लिएर फेरि उता गइहाल्नु पर्ने छ, टाइम पनि हुन आँट्यो नि त। अनि त्यही भएर म चाहिँ उनीहरूको चाहिँ भिडियो बनाउनु भ्याउँदिनँ, अनि डाइरेक्ट गेमको बनाउँछु होइन। सो त्यही हो, म चाहिँ यहाँ मिलनलाई वेट गरिरहेको छु। मिलन चाहिँ बाइक लिएर आउँदैछ अरे, अनि फेरि मिलनलाई चोकमा छोडेर जानुपर्ने हुन्छ। म चाहिँ सिधै उर्लारी। के हो भात भर्खर खाएको अनि?
यार, अरे यार,
अरे यार ल आऊ
मेरो दाइ फेरि आएर गफ लाएको
यहाँ बसिरहेको छ।
गयो।
किन कहाँ गएको अनि?
बाइक लिनु।
बाइक कहाँ थियो र? ए त्यहाँ छोडिदिएको सोम गएर। सो गाइस अब चाहिँ म लागिसकेँ होइन, मिलनलाई छोडेर जानुपर्ने। अनि सोम त हिजो त्यहीँ थियो त अनि।
आज गयो होला त्यता त अघि।
ए त्यसो थियो। डाइरेक्ट मिक्लाजुङ 4बाट उर्लारी हो। सो गाइस घर पनि आइसक्यो चिलर पार्टीहरूलाई लिएर होइन। अनि अब चाहिँ सरेनभरि चल छ होला, अनि चट्ट त्यसलाई लगेर डाइरेक्ट गेममा। मिलन पनि पर चोकतिर होला होइन। त्यही हो, के के छ अरू खाम कोसेलीहरू। आई खुट्टा दुख्यो आमामा यस्तो। चलो अब चट्ट डाइरेक्ट गेमतिर। यो केटी कहाँको उदयपुरैको। बुढेवालालाई कुदाउनु पर्ने अरे यो। अटेन भन्छ टोलीहरू।
तिम्रो भुँडी अलिक तासुङ पर्छ।
यत्रो घटिसकेँ म, भुँडीवाला भन्छ।
भुँडी त घट्दैन अनि जिउ मात्रै घट्छ।
भुँडी पनि कहाँ त्यस्तो लु चढो। सो गाइस हामी चाहिँ गेममा आइसक्यौँ होइन। अनि आज चाहिँ अलिक छिटो छिटो आइरहेको छौँ। यहाँ चाहिँ पुरा भ्याटन गेम चलिरहेछ। यता मिक्लाजुङ 4 र अनि उता मधुमलाको बब्बाल चलिरहेको रहेछ। त्यहाँ माथि मेरो मित्र पनि खेलिरहेको रहेछ, ऊ माथि कुद्दैछ पुरै। कति कति भयो खेलेको बाबु?
भर्खर एक गोल भयो त।
हो सुरुमै हानिदिइहाल्यो।
उहाँ त कुदेर मरेछ त, कुदेको त बल छुँदैन।
ल बब्बाल चलिरहेछ यहाँ गेम। एक गोल हानिसक्यो रे।
कोही पार्ने पुग्यो बाइकमा त पुरै। अघि नदेख्नु भयो।
यता हो। आमाम आमाम दादा त अनि आज
यता यता पनि हेरिदिनु पर्यो क्या भ्लगमा।
राम्रो छ, यता यता
हामी सपोर्टर हो फेरि।
यता हो।
क्यामेराम्यानलाई त देखाउनु लाउनु न। हामी चाहिँ यहाँ के मिक्लाजुङ चारको सपोर्टर है।
ए मेरो कान्छे भाइ आयो यार, हिरो।
दादा।
ठिक छ। गौतम भाइ कराउँदैछ त त्यहाँ फेरि।
गौतम
यता हो यता, अहिले आउँछु ल।
पैसा नि। ए बेलबारी चाहिँ किन टाँसेको? कानेपोखरी टाँस।
हजुर ए ल जाउँ।
कानेपोखरी आउँदो बेलबारी आउँदैन। होइन, काने बेलबारी।
के छ राजु? दमक नगरपालिका भर्सेस बेलबारी नगरपालिकाको बब्बाल गेम हुनेवाला छ होइन। आजको चाहिँ बबालै म्याच हुन्छ जस्तो छ। यहाँ रेडी हुँदैछ अहिले चाहिँ। त्यता पो जानुपर्ने भयो। ए टङ्की हो, किपिङ राम्रो बस्छ।
टङ्की हाम्रो त जित्छ।
भर्खर सुरु भएको
कति सन्देश दाइ?
सनम भाइ तिमी यताबाट छिर्नु साह्रो उताबाट।
सन्देश दाइ
यता अनि रेटहरू पुरै अर्ग्यानिक छ अनि
होइन, यति यति
15,000को
होइन हौ, हो र के हो 50 भने जस्तो लाग्छ।
50 त होइन होला।
ए
त्यो ढाँडेको दाइहरू हुनुहुन्न होला होइन, उनीहरूले त अनि एक्लै हान्छ।
हेलो मिस्टर सिमी, हेलो हेलो साथी,
ओइ
हेलो
कहाँ हो?
लु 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 लु, ए कुद्नै त नसक्दैन।
प्रसाद तामाङको, प्रसाद उहाँले सुन्दर प्रयास गर्दै हुनुहुन्छ।
ल ल ल, लागो लागो।
यसलाई तपाईँहरूले रिप्ले मार्फत हेर्न सक्नुहुनेछ। प्रसाद तामाङको गोल मार्फत मिक्लाजुङ 4 भेटरान अहिले 2-0ले अगाडि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 सफिया खेल मैदानबाट गोल नेपालबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
यता फेरि दादाको राम्रो गइरहेछ यहाँ।
रातो जर्सीमा हुनुहुन्छ मिक्लाजुङ 4 भेटरान भने पहेँलो जर्सीमा हुनुहुन्छ मधुमल्ला भेटरान टिम। यो मैत्रीपूर्ण फुटबल खेल, यो अन्तरपालिका फुटबल प्रतियोगिताको अगाडि हामीले सञ्चालन गरिरहेका छौँ। यो पछि कानेपोखरी गाउँपालिका भर्सेस बेलबारी नगरपालिका बीच हुने जानकारी गराउन चाहन्छु। अर्पण श्रेष्ठको खुट्टामा गोल,
यस
भरत राईको खुट्टामा गोल, उहाँले सुन्दर प्रयास, फेरि प्रसाद तामाङ, प्रसाद तामाङले फेरि प्रसाद तामाङ
यस धेरै कट
2-0।
हो।
भेटरानमा खेल्नु गएको आमामा के को कुदाउनु खोज्यो अघि छेकिहाल्यो।
अन्त
अनि ऊ डिफेन्स सुन्नु न, सुभाष दाइ खेलेकै छैन।
पारस दाई हामी थियौँ,
कस्तो अन्त यो नचाख्ने
पारस दाई हामी एउटा टिम, गोविन्द दाईहरूको होइन, त्यो प्रेमी थिएन, प्रेमी पनि पो त हाम्रो टिम र पनि हार्यौँ हामी।
उयो पल्लोमा पल्लो छ दामी,
तपाईँको आफ्नो मान्छेको हो क्या?
यहाँदेखि दामी होइन,
आफ्नो मान्छेको हो? ए
त अन्डा त यसरी
यहाँ माथि बस्नुपर्छ दामी रहेछ।
यो बाटो कहाँदेखि निक्लिने दाइ?
ढुङ्गा चोर्ने
ए
खोलामा
उयो त्यो झन् सागर भाइ कस्तो मोटाएको छ।
त्यही हाम्रै होला हो।
आम्मामा,
विदेश गइरहेको त
चिनेन सेमीले त।
मलाई त सनम भाइले चिन्नु भयो दाइ भनेर यस्तो हेऱ्यो साग लाएन, खाली पोस्टमा पनि
बस्नु मलाई
होइन यो अलिक लगेर यहाँ चाहिँ बस्नुपर्छ साथी। होइन हामी यहीँ खाँदै यहीँनिर बस्दा त हुन्छ होला नि त।
खाने बस्ने
एक हात दिनु यता उड्छ फेरि ठुलो।
हुँदैन को भनेर।
होइन उड्छ नि ठुलो त्यो भएर।
लु टङ्केल्ला गोल एउटा। आमामा कम्ता खुसी भयो को हो?
हिँड न साथीसित।
त्यताबाट अलिक तान्नु हुन्छ ल।
गोविन्द दाईको उयो कुर्सी अरे
मधुमल्ला प्याजी दिनु, प्याजी प्याजी।
अलिक मिलेर बस्नु।
रातो लाउने यहाँको उता मधुमल।
अब चट्ट यहाँ खाजा साजा खाने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। खोइ बदम
यहाँ छ त नि बडा डक्टर दिन्न 50 जतिको सुरुमा।
चेकिङको लागि अरे।
चटपटे पनि छैन।
अनि त्यो सबिनलाई बोलाऊँ न, कहाँ गयो?
के छ? सुन्नु न, अनि चटपटे चाहिँ 50 50को दुई ठाउँ गरिदिनु ल।
दामी पास्ता निकाल्दै त।
सेलाको प्याजी परेछ यार।
कति अफ बसेको टोलीहरू खेल्नु नजाने त्यो भर परेर।
कहिले खेलेको त? ओ मेरो भाइ आरामै हुनुहुन्छ?
दादा आउन खाऊँ न प्याजी।
को आउनुभयो?
ए ढुङ्गामा बस्दा पनि
बङ्साडु
यहाँदेखि दामी देखिन्छ नि गेम। हाँग्दा त अहिले डेली हो।
छ नि त त्यहाँ। आउँछ, म पनि फुर्सदै छु अहिले।
हो कुदाउँछ पो त खम्बुले त।
यत्रो हान्छ।
खालि बाहिर खालि बाहिर।
दाइ अलिकति यता आएर हान्दा भइहाल्थ्यो।
ल भ्याटनको गेम पनि सिद्धै हो। हामी चाहिँ खाना बेच त।
दुइटा भन्नु
अनि अघि एउटा कुरा मिस्टेक भयो कि आजको खेल चाहिँ बेलबारी भर्सेस कानेपोखरीको रहेछ होइन।
के भन्नु गर अनि
अघि चाहिँ मैले मिस्टेक भने दमक भनेर, त्यो चाहिँ होइन रहेछ। अनि यहाँ चाहिँ अबको केही समयमा चट्ट
फलो गर्दै लाइक गरिदिनु है।
खेल हुन आँटिरहेछ।
दमक चाहिँ के भएर आएन?
अस्तव्यस्त
अस्तव्यस्त सहर हो।
अस्ति आउँछु भनेर
पानी दिनु त बाबु।
चुनाव लाग्यो नि त।
ए हाम्रो मिनरलबाट पो थियो।
अनि त्यो खेलाडीहरूको के के चुनाव बिथामा?
अनि म्यानेजमेन्ट गर्ने मान्छे चाहियो नि।
ल अब चाहिँ गेम पनि सुरु सुरु हुन आँटिसक्यो है।
सिधा राख्दा पनि खुट्टा दुख्ने, पलेटी कस्दा पनि निदाउने।
कति बजिसक्यो यार, ढिलो ढिलो भयो त। हल्का मद्रो मद्रो घाम चट्ट। यता तल हामी चाहिँ यता माथि बसेर गेम हेरिरहेको छौँ, हेर्नेवाला छौँ, हेरिरहेको छौँ न।
सही साथी तपाईँको एस हटाउनु न, यहाँ आउनु न, यहाँ छ त भरपुर बस्न आऊ।
ओ खेमडी दादा यहाँ आउनु न,
ठ्याक्कै अगाडि छेकियो नि त तपाईँको।
एकैछिनमा म गइहाल्छु।
यहाँ आउनु न हौ छिटो। ए के भाउजूसँग आउँदा चाहिँ हामीलाई नभेट्ने हो कि के हो?
अनि मैले देखिनँ नि त हौ। अनि यतातिर दादा तपाईँ के भाउ सायस भाइहरूलाई बिर्सिने?
ओहो,
मैले तपाईँको देखेँ है माया।
तपाईँ मालिक हाम्रो सबिन सरको हो खबर।
ओ सर साथी यहाँ हेर्छु
आमामा इग्नोर हान्थ्यो त तपाईँलाई त अनि सबिनले त नि। थेट
भाउजूले पुरै वास्ता गरिदियो हुन्छ तपाईँलाई।
भर्खर।
कारवाहीमा पर्नुहुन्छ है दाइ।
यहाँ नबस्नु, उतै जानु भाउसँग।
होइन यहाँ नबस्नु दाइ, मैले बोलाएर भुल गरेछु आज।
ओए हाम्रो उहीँ तल राखौँ होला हौ मिलन, उहीँ तल राखौँ होला यो।
ठिक छ नि दाइ, मैले त तपाईँलाई सुरुमै देखेको नि त त्यहाँ बाइक रोकिँदै।
हो त दादा,
सोम दाइले बाइक तपाईँलाई छोडिदिएको, अब विदेश जाने भन्दैछ।
हिँडिसक्यो अघि नै।
बेचेको कति बेचेको
कति जित्यो अरे पैसा? अनि हाम्रो भाग खोइ हँ?
70,000मा भन्छ दाइले, मलाई थाहै थिएन। 70,000मा किनेको अरे भन्थ्यो।
हो र?
अनि यो भनेर अनि फेरि
त्यो बाइक पनि त्यहाँबाट त
आज कसले जित्छ लु भन्नु त?
बेलबारी र के अरे, बेलबारी र के छ?
कसको सपोर्टर? कानेपोखरी
मलाई
बेलबारीले जित्छ।
बेलबारी हो सपोर्टर।
छैन भाइ फोन
खोइ अब होइन जित्नु पर्ने।
दुइटै मन पर्दैन हौ मलाई त।
सो गाइस गेम पनि स्टार्ट भइसक्यो होइन। अनि यता सेतो जर्सीमा चाहिँ बेलबारी होइन, यता पहेँलो जर्सीमा कानेपोखरी एफसी।
उता रहेछ। रहेछ भाइ
कसले जित्छ दादा? कसको सपोर्टर हो?
पानी पोखरी
म चाहिँ आज चट्ट यतापट्टि दामी ठाउँबाट भिडियो बनाउँदैछु।
तिनीहरू त म साटोमा आएको होइन त, तिनीहरू सपोर्टै गर्नु।
अनि त्यो अन्डेलाई किन खेलाएन?
र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म मोरङ जिल्ला प्रशिक्षक कल्पना छेत्रीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहण चाहिँ सिधै रहेछ अझै। हेर मान्छे,
यसै गरी एन्फार रेफ्री इमा राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक अनुरोध गर्दछु।
दमक हुन चाहिँ दमक नआउने भएर चाहिँ अनि कानेपोखरी
दमकको भित्तीहरू
के भएर दमक आएन रहेछ?
दुईटाले राम्रो खजाना दिँदैछ अनि खाँदै बस्दैछ। जेन्जी मार्ने र मार्न लाउने दुईटा छ नि त त्यहाँ।
केपी र बालेको खुवाउने सर नआएको।
त्यहाँ जेन्जी मार्ने र मार्न लाउने दुईटा छ नि त। त्यो भित्तीहरू अब कति मार्छ मार्छ त्यहाँ खुवाएर।
अनि
धेरै मर्छ त्यहाँ भित्तीहरू अब।
त्यही भएर दमकको नआएको हो।
नआएको त्यही भएर।
आज यो कानेपोखरीको साटो चाहिँ, ए दमकको साटो चाहिँ कानेपोखरीको आएको रहेछ क्या।
त्यही हो, छिट्टो खालको है मान्छे।
कोचले रेड कार्ड पाएदैछ अनि त्यहाँ।
पायो।
त्यही हो त, रेड कार्ड पाए पनि हारिहाल्यो, आखिरी आउनु रहेनछ त, अर्को गेम खेल्नु सक्छ भयो। त्यही भएर जित्यो त मिक्लाजुङले 10 खेलाडी भएर।
रेड खाएर त जित्यो त।
एउटाले येल्लो पाएको थियो, त्यो त
कोच
अब एउटा खेल्यो भने त भोटो आउँछ।
लडे आफै लडेको
कोच
त्यसले गाली बोलो अरे गाली।
गाली गर होला।
त्यो अम्पायरले सधैँ गोल खेलाउनु हिँड्दा गरेको त्यो भाइलाई, त्यही भाइले हिँडाउँछ।
त्यो अम्पायरलाई?
अम्पायरले जहिले जहाँ पनि गोल खेल्नु पर्यो त्यो अम्पायर लिएर आउने त्यसैलाई।
ए अँ।
गोल ठुलो त सिधा हालेर त लाग्छ त्यो।
अगाडि नै चुप लागि खेल भनेको अरे।
ए
के हाने
वान भर्सेस ए भेट्दैन रहेछ।
सेन्टर त कटायो है।
दामी लु।
त्यसले गर्दा भिड छ क्या अब
ए
त्यो पठाउन सक्दैन नि त्यो बाघ। कस्तो मजाले डिफेन्स
अब त्यो धुलो छ गिर्खा छ।
खुट्टा खुट्टा भाँचिन्छ है।
यस्तो चाहिँ अलिक खतरा हुन्छ। कहाँको यो मोटे भाइ एम्पियर?
खै
भाइ त्यो मोटे भाइ कहाँको हो एम्पियर?
हजुर। लेटाङतिरको होला हौ। आहा हनाइदिएर ल।
भएन कसैले पोल सुट पनि गरेन।
त्यसलाई तल आउने त्यहाँ रसन्ते भेटा।
म त अब सन्यास लिइसकेको त, मैले सन्यास लिइसकेको।
खेल्दा हुन्छ हौ। म खुट्टा निको हुन्छ।
हुँदैन 10-10 हजारहरू त।
दुई गोल।
यहाँनिर गोल रक्षक देख्नु भएन?
2-1 2-1 भयो कि 3-1 भयो?
ऊ टङ्के बुढो टङ 3-1।
3-1 कि 2-1 भयो? 3-1 होला।
कहाँ हौ प्रसादले दुईटा होला।
भरतले एक गोल।
प्रसाद होइन हौ, भरतले एउटा एउटा बनकाइला।
प्रसादले एउटा होइन, भरत दाइले लाएर
लाग्यो त सुरुमै लाग्यो नि।
ए प्रसादले लायो एउटा।
पास दियो। खम्बुले हान त धेरै हान नि।
लु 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 यस्तो हनाइ त रहेन त रहेछ।
मिलान हौ।
मेसीको बेजेरै गर हौ।
बल उफ्रिदियो नि त।
नम्बर त 10 लगाएको छ, हनाइ त 0 पो रहेछ।
धुलोमा फेरि तप्दै हुन्छ नि। बल माथि हुन्छ, खुट्टा तल हुन्छ। उफ्रिदियो क्या त्यो बल पनि फेरि ट्याक्कै देखियो।
खेल त राम्रै हो कि, तर यहाँ
राम्रो छ खेल्दा केटाहरूले, हेरेर उडेन यसको बलै।
पोल सुटै मैले ठिक लागिरहेको छैन।
हिजोको केटाहरूको पनि त्यस्तै भइरहेको थियो, अप्ठ्यारै छ होला धुलोले गर्दा।
रिक्कु कस्तो रहेछ ग्राउन्ड?
बल भने जस्तो कुद्दैन।
खत्तम रहेछ। नयाँ ग्राउन्ड हो।
त्यस्तो पास त।
बल कुद्दैन नि त।
भोलि बोला भोलि जानु आज पढेन नि होइन।
पास चाहिँ खेल्दा चाहिँ मिल्छ।
पोल सुटै नहुने रहेछ आज।
चिडिहाल्छ।
पेनाल्टी हुन्छ।
पेनल्टी होला जस्तो छ ट्राई बेकर।
झन् डराएर खेल्नु छ क्या।
उनीहरूलाई छेकिहाल्छ तिनजना। ढुक्काएर लानु सक्नु हान्नु पर्यो नि।
बार लगाइदियो।
पछाडि त्यसको सपोर्ट नै छैन एउटा।
जानु नि एउटा लडाएरै छोडो।
उभिदिरहेको पछाडि।
पास हालिहाल्नु पर्थ्यो।
छ्यासछुस छ्यासछुस गरेर लाउँदा मात्रै
कति बेला लड्यौँ भनेर सोचिरहेको थियो, अर्को जाने।
छफिटेर पर्दैन। कत्रो हो माथि।
लास्टै अग्लो है।
पर्छ चाहिँ पर्छ भन्दै हिसाब गर्नु।
पैसा बाँड्दा
पञ्चमीमा गएर खाँदा
सबै जान्छ अरे त।
म त 1200 खाइदिइहाल्छु।
भाइ पञ्चमी आउँदैछ भनेर अगाडि नै फोन गर्नु पऱ्यो, मासु तयार हुनु पऱ्यो।
होइन, किपरले धेरै सेभ गरेको काहीँलाई। के को किपर अलिक बढी नै दियो।
ओइ दामी लाग्यो यार।
त्यस्तो अल्गोलाई पनि लगाइदियो।
अनि अहिले त लास्टै झुक्याएर हान नि त नि।
त्यो डिफेन्स चाहिँ
बेलबारी होइन, बेलबारीले ल एउटा गोल चाहिँ दामी लगाइसक्यो बेलबारीले चट्ट।
बिलबारीले
धमेनमा क्या पहिले त्यो अलिक फुच्चे फुच्चे थियो कि भर्खर ठुलो गेममा खेल्दै थियो कि, अनि ट्युब आएको थियो नि त।
ल हाफ टाइम पनि भइसकेको छ यार।
फुटबल हेर्न आइयो भने विशेष चाहिँ आज म त्यो एउटा सिबीको छोरोको खेल यस्तो छ अरे के, त्यसलाई चाहिँ म आज हेर्न आएको हो नि त।
यसै गरी आजको जन्मदिनको पहिलो हाफको खेल सकिएको छ। केही समय पछाडि हामी पुनः दोस्रो हाफको खेल लिएर उपस्थित हुनेछौँ र म
केटोको खेल सही छ अरे भन्दै क्या।
धमला कहाँ लाने अनिलको बाउ के
मञ्चमा अतिथि आसन ग्रहण
यहीँबाट होइन,
यामै तल ए
गर्न गर्दछु।
त्यो बुढो खतरा
उसको त नि खतरा
कम्युनिस्ट
बुढो खतरा
हुन्छ नि त।
मिक्लाजुङ अध्यक्ष उपेश राईज्यूलाई
बुढले गरेको चाहिँ खतरा। त्यसले हिजो लान्छु भन्दै चाहिँ लागेन।
के हो यहाँ त पुरा पात टाँसिदिइरहेको, यो पातको हो।
रियल पार्छ
सेवारो होटलबाट 5000,
ल ल चाहिँ पूजा गर ल, यो दामी छ।
मनोले लाने हो कि बिर्सेछ।
बहादुर राई मिक्लाजुङ 4 कार्यालयबाट 5000, सोल्जर
यो लानु पूजा गर्न राख्नु कतै उयो भइहाल्छ।
6000,
त्यही हुन्छ कि त थाप्छ पुरै।
पुरै यो के भएर पात कसरी हुन्छ यो चाहिँ?
मिक्लाजुङ 4 मोटरसाइकल
खै यो
यस्तो खर्रो छ त फेरि
जलमुखी हुँदा
प्रकृति हो।
ढुङ्गा
तामाङ मिक्लाजुङ 4 समूहबाट 11,000, कृष्ण लिम्बू उर्लाबारी 5
होइन,
प्रकृतिले अब हरेक बनाउँछ नि।
11,000, मिलन लिम्बू मिक्लाजुङ 4 परिवारबाट 5000।
बबालै छ।
यसै गरी
ठिक छैन, यस्तो दामी छ क्या पुरै पातै। सेकेन्ड हाफ पनि सुरु हुन आँटिसक्यो है। के भन्छ भन्छ
हाई भन्छ। हेलो हेलो, होइन प्रयास त थियो, राम्रै थियो।
स्कोर त छैन त अनि
आज त्यो हाने जति सबै गोल आयो त राम्रो पैसा आउँथ्यो।
जिउ त अनि फाँक हुन्छ होला त भोलि लडेर।
इज्जत बचायो भन्दैछ, केटोले इज्जत बचायो भन्दैछ।
रनिङ त राम्रै बढाएको रहेछ है भतिजले।
सेकेन्ड हाफ म्याच पनि सुरु भइसक्यो।
पावर चाहिँ
राम्रो कुद्न थालेछ नि अहिले त खम्बु।
त्यहाँ दिँदैन नि, सिद्धाएको जित्छ नि। त्यो डिफेन्सहरूलाई कटाउनु गाह्रो क्या, उमा वर्ल्ड कपमा त्यस्तै त हुन्छ नि। फेरि यहाँ पुगेपछि रोकिन्छ कि बल
अनि डिफेन्सको काम के हो त नि होइन?
अनि भाइ निकै तगडै रहेछ।
पुरा गरेर
कुन चाहिँ कति नम्बर?
23।
सेतो ए पहेँलो।
छिट्टो वान टच खेल्न सक्नुहुन्छ त्यस्तोमा त ठ्याक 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 मात्रै
गेम चाहिँ ठिकै छ यार।
लु
यता उठिसक्यो उठिसक्यो साइड, ए यो अफ साइड
के हो जाएको त, नजिकै रोकाएको छ कि टाढो छ यो,
नजिक जस्तो देख्छ म।
अगाडि फर्किन अनुहार सक्छु भने
घुमाइहाल्छ नि।
फर्किने त अगाडि त हो त,
त्यो यस्तै कुदेर छिटो हान्यो ए
ए लो
काम छैन ए
लो भयो,
फर्किने त अगाडि त हो त नि, पछाडि
होइन नि
हात
पुरा भइहाल्यो।
लु दामी झिक्दैछ लु।
दामी छ त, मार।
कस्तो
ओहो बाहिर गएको थियो नि त्यसो भने
रोकेर काटेर दिनुपर्ने यार। छे होइन नि बाहिर जान्थ्यो त्यो।
होइन, दामी चाहिँ हानेको बढी काटेको थियो,
बाहिर जान्थ्यो।
ठ्याट त्यो रोकेरै हान्नुपर्ने बल यार।
होइन, बाहिर हानिरहेको थियो।
क्विक बल भयो भने हाने पनि दामी हुन्थ्यो नि।
बाहिरै जान्थ्यो।
त्यो अघिको भाइले त गोल गरेको कस्तो बल, यस्तो क्विक बल हान्दै गयो नि त, यस्तो फ्यास घुमाएर हान्यो।
यिनीहरू अनलक्की नै रहेछ लु।
त्यो लियो
त्यसलाई खायो क्या
पेलाई त अघिदेखि खाइ नै रहेछ कि, स्कोरै गर्न नसकेको। देखेन यार, अफै थियो जस्तो लागेको थियो नि।
छैन छैन अफसाइड छैन, गोल हो गोल हो, यस्तो अफसाइड हुँदैन।
अब
अफै थियो
थिएन थिएन,
म त थियो जस्तो लाग्यो।
यो भाइ ढिलो कुद क्या।
बल ऊ मुभ गर्नुभन्दा पहिला बल खेलाडी यो ऊ कमरमा हात लाउने भित्र छिरिसकेको थियो, तल उसलाई कडालो बल।
रनिङ बल हो, हाई बल है।
ड्र बनायो यार। अब चाहिँ टाइब्रेकर हुनुहुन्छ जस्तो छ।
प्राय भए पनि देखिँदैन कि त्यस्तो रनिङ बलहरू, त्यो हाई बलहरू मात्रै हो कि प्रष्ट देखिन्छ।
मैले भाइ कुद्यो, भाइ अलिक ढिलो कुद्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
र यसै गरी कानेपोखरी गाउँपालिकाको तर्फबाट
दामी झिक्दै त।
गोल गर्दै बराबरी बनाएको यहाँहरूलाई जानकारी गराउँदछु।
मेस्सीले त्यो डिमारियालाई झिकेको जस्तो।
यो यत्रो यो भाइ 10 नम्बर हेर न।
तर यसलाई कहाँ अनि अफसाइड भन्नु त, अघि पनि यस्तै यस्तै त हो नि।
होइन, अघि त यत्तिको त होइन नि। दामी लु।
त्यस्तै थियो कि अघि म्याच त्यस्तै हो।
लु लु दामी यार, दामी काट्नु हल्का लु, छिरा छिरो छिरो। दुई गोल आयो यार कानेपोखरी, ल जित्ने रहेछ।
कस्तो दामी पास निकालेको छ नि।
हेट बब्बाल त्यो अहिले बिदा भइसक्यो अब टोलीहरू। 3 गोल हुने नि, त्यो गोल लागेन नि,
मुनिदेखि छिराइदियो।
खत्रै हो।
कस्तो दामीले टाङ्गुनै छिराइदियो। यसो गरेर
टाङमुनिबाटै
टाङ्गुनी यसो यसो गर्दै थियो नेटमै छिराइदियो।
को चाहिँ व्यवस्था हुने रहेछ आज। फेरि लान्छ है अहिले सुवात्तै। ड्र अरे अहिले जितिसक्यो,
त्यही त अब फेरि पेले
लाउँदैन अब। अँ यो सेतोले त लाउँदै लाउँदैन हौ, त्यो उयो नै कटाएको छैन अघिदेखि।
होइन, अहिले सिकिया दाउ हानिदिन्छ अनि।
सिक्का दाउ तेरो सिक्का दाउले काम गर्दैन हेर बाबु। पुरा लाइन बसेको छ अब त्यहाँ। स्क्यानै छैन।
गरम हानिदियो, क्रस हान्नुपर्ने त।
कति मिनट छ यार अब? जिरो अरे, जिरो मरिच, मरिच भाइ उघाएर दिनु अरे।
राजी गर्दै थियो खाना अघि पनि त्यसरी छिरेको होइन।
जिरे छ नि त जिरा। लु त्यहीँबाट दिन थालेछ साथीले त।
अब अन्तिम अस्त्र
पानी खान थालो, के के गर्न थालो, अनि कटाउनै नसक्ने रहेछ तिनीहरूले। लु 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 ए कहाँ दिएको त्यसलाई?
त्यसलाई ठोक्दियो नि त, त्यसले छुनु हुन्न।
अनि तर्किनु त पायो, तर फेरि उता
अनि तर्केको भए पाउँथ्यौ नि, छुनु नपाए तर्केको भए पाउँथ्यौ क्या।
पाउँथ्यो,
त्यो तर्किनु पर्थ्यो, स्टेज
तर्किदिएको भए पाइहाल्थ्यो त, राम्रो पाइहाल्थ्यो।
उतापट्टि चाहिँ तर्किन पाएन होला।
उसले नछोएको भए जस उसले गोल तर्किदिएको भए पाउँथ्यो क्या।
ऊ यतापट्टि आऊ।
तल झिक्दिनु नि हौ त्यो सिक्सले।
दामी छ लु।
खोइ त रनिङ छैन रहेछ 10को, के गर्नु, नम्बर मात्रै 10।
झिक्दिनु नि जिराले पऱ्यो राम्रो।
खुट्टा चाहिँ कति लामो है।
छैन रहेछ नि।
जिरालाई दे न भाइ,
चित्त छ कि यिनीहरू।
जिरा अलराउन्ड जिरा।
अर्को जिरा हो त्यो।
यतातिर चढा न हौ चढा बल। अहिले लाग्छ फेरि थप्छ।
अब यस्तो हुँदा पो लाग्छ है गोल त। सो गाइस, अहिले चाहिँ गेम पनि सिद्धिसकेको छ।
आजको निर्णायक
आजको नतिजा चाहिँ डट्ट विनिङ टिम चाहिँ कानेपोखरि
सचिनको जानकारी गराउँदछु र
त्यो अब
गाउँपालिका भइसकेको छ होइन।
1 गोल अन्तरले बेलबारी नगरपालिकाले टिम मिक्लाजुङ कानेपोखरी
4 गोल लाएर आजको विनर भइसक्नुभयो।
दाइले पनि सहयोग गरेको छ स्पोर्टिङमा।
गाउँपालिका सेमी फाइनल प्रवेश गरेको जानकारी गराउँदछु।
स्पोर्टिङले पनि सहयोग त्यो।
सेमी फाइनल प्रवेश गरिसक्नुभयो।
भर्सेस गाउँपालिका बिच हुने।
भयो।
सो गाइस, अहिले चाहिँ पुरा गेम पनि सिद्धिसक्यो होइन, सबै कार्यक्रमहरू पनि फिनिस भइसक्यो। अनि रात रात पनि पर्न आँटिसक्यो। अनि हाम्रो चाहिँ एकछिन त्यहाँ यसो खान्दै पिन्दै भएर अलिकति अलमल भयो होइन। अनि अहिले चाहिँ हामी निस्किन आँटिसक्यौँ। अनि केटाहरू चाहिँ उता एकछिन अलिकति काम छ अरे, त्यही भएर उता गएको छ। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि रात पनि परिसक्यो नि त, अनि चिसो चिसो पनि बढिसक्यो, त्यही भएर निस्किनु पर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त bye, good night, see you.